हाई एभ्रिवान, नमस्ते, सेवा सेवारो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हल्का पानी रहेर होइन, पानी रहेर घाम अलिअलि लागिरहेको थियो अघि। अनि यहाँ म चाहिँ अहिले भर्खर भर्खरै जङ्गलबाट सोथर लिएर आएर, जङ्गली टोपी नै छ मेरो यहाँनिर, सोथर लिएर आएर यहाँ थकाइ मार्दै भ्लग सुरु गरिसकेको छु। आजको 9-10 मिनट के कति हुन्छ भिडियो होइन, भ्लग त्यस्तै भयो भने हेर्नु पऱ्यो भनेर होइन, धेरै ग्याप भइसक्यो, त्यही भएर भ्लग यहाँ म सुरु गरिसकेको छु। मोबाइल हेर्दै बसिरहेको थिएँ अनि सोचेँ भ्लग पो सुरु गर्नु पर्ला भनेर थोरै भए पनि यहाँनिर म सोथरबाट आएर थकाइ मेट्दै बसिरहेको छु। अनि मेरो पापा आमा यता हुनुहुन्छ। मेरो पापा आमा चाहिँ बसिराख्नु भएको छ। आज बल्ल बल्ल पानी रहेर अलिक घाम अघि हल्का देखिरहेको थियो, अहिले चाहिँ फेरि छैन। आज अलिक आमा आज अलि राम्रो भयो नि दिन, खोइ बोलेको? आज अलि दिन राम्रो भइरहेछ। यता मेरो बाउ मेरो आपा यता हुनुहुन्छ, बसिराख्नु भएको छ। यत्रो दिन छोरीको घरमा आएर, आएदेखि पानी परेको परे परेको परे आएर आएको भोलिपल्ट र पर्सिपल्ट चाहिँ घाम लागिरहेको थियो, त्यसपछि पानी परेको परेको हिजोसम्म पानी परेको, आज चाहिँ हल्का मौसम उक्रेर पानी पनि परेको छैन है। आज चाहिँ साथीहरू पानी छिटाएको पनि छैन, परेको पनि छैन, अनि राम्रो भइरहेछ। अनि त्यहाँदेखि आपा, अनि छोरीको घरमा आएर कस्तो लाग्दैछ? छोरीको घरमा आएर कस्तो लाग्दैछ? अब डुल्नु घुम्नु त पाएको छैन, पानी परेको परेको गरेर होइन?
फेरि जान्छु भने कुनै के गर्दैछ।
जानु त पर्छ त, म कहाँ राख्छु त यहाँ सधैँभरि? चुपचाप बस्नु अलिक दिन यहाँनिर, चुपचाप बस्नु। यहाँ म पठाउँछु त, लान्छु त, म पुरै राख्छु, म यहाँ राख्दिनँ नि त नि सधैँभरि साथीहरू। अनि मेरो पापा चाहिँ अलिक कान सुन्नुहुन्न, आमा चाहिँ, आमा अनि हाम्रो आमाको अलिकति हँसिलो अनुहार, बाउ त हाम्रो बाउ आज अलिक निदाउनु आँटेको जस्तो छ, तर मौसम सफा छ, राम्रै भइरहेछ। अघि एकछिन गफसफ गऱ्यौँ, हाँस्यौँ त्यतिखेर, तर भ्लग बनाइनँ। यहाँनिर आमा बसिराख्नु भएको छ। अनि यता म थोरै मेरो अब के गर्ने होइन, भ्लगमा 9-10 मिनटको बनाएर हाल्छु भनेर सोचेँ। अनि अहिले भर्खरै पो त सोथर लिएर आएर म सोथर पनि देखाउँछु साथीहरू। मैले सोथर लिएर होइन, सोथर लिएर सुँगुरलाई मैले हालिसकेको छु। सुँगुर पनि एउटा मात्रै छ साथीहरू, अस्ति एउटा मैले काटेँ नि त, दुईवटा सुँगुर काटेँ। अनि यो एउटा छ, त्यसको साथी मैले तिनवटा चारो खाने खाने भएर पाल्न सकिनँ, अनि काटेँ। यो एउटा छ। अनि यतापट्टि एउटा सानो बच्ची छ, ऊ देख्न सक्नुहुनेछ, बसिरहेछ होइन। अनि अब थोरै 9-10 मिनटको होस् न भन्ने तरिकाले म चाहिँ आफ्नै थोरै यतातिर। अनि मेरो साग सब्जी साथीहरू हल्का छ है, खासै छैन। अब रायो सागहरू त देख्न सक्नुहुनेछ, फुलिसक्यो, रायो साग फुलिसकेको छ। अनि लसुनहरू यता छ, धनियाँ। अनि ल है त साथीहरू, अस्ति मैले अनि मुला यो रोपेको अलि नहुने रहेछ होइन, म मुला ट्राईको लागि कस्तो हुन्छ भनेर ट्राई गरेको, अनि भर्खर यतिको भएको छ, हुन्छ कि हुँदैन, हुन्छ जस्तो लागेन साथीहरू। यता साग मटर सब्जी खाने साग मटर टिपेर टिपेर खाइसक्यो, हल्का हल्का अलिअलि छ साथीहरू। ल यस्तो छ है त। अनि किनभनेदेखि यो यस्तो थियो है मेरो बारीमा चाहिँ, यो धुसहरू यस्तै थियो नि त, यस्तै धुस घाँस थियो मेरो बारीमा। मूल घरले धुस घाँस ल्याएर काट्दै हुनुहुन्थ्यो नि त मूल घरबाट। अनि यो साल चाहिँ म घर बस्ने भएर, घर बस्ने भएपछि चाहिँ मैले धुस सुसलाई उखुलेर चाहिँ फ्यालेर यी बारी बनाएर आलु मकै यति थोरै रोपेको छु साथीहरू। किनभने म घरमा बसाइ एक्लै हुन्छ नि त, बुढो र छोरा चाहिँ अब उतै इलामतिरै बसे हुन्छ, त्यही भएर म एक्लै सक्दिनँ भनेर थोरै नै खेती लाएर बस्दैछु। अनि मेरो कुखुराहरू, यो एउटा ठुलो दुम्से भाले चाहिँ पल्लो घरको साथीहरू यहाँ आएर बसिरहेछ। अनि यस्तै छ यो मेरो कुखुरा खोर। लुगाहरू नसुकेर लुगाहरूको हालत यस्तो छ।
यहाँ भ्लग बनाएको नि त अनि। भित्र आगो ताप्नु नि आमा, आगो ताप्नु। ऊ नाता नातिनाहरू के गर्दैछ एकछिन चुपचाप। नानीहरू त भिडियो भ्लग के भन्छ भिडियो बनाएको देख्नु बित्तिकै क्यामेरा निकाल्नु बित्तिकै भाग्छ। चुपचाप जान्छु अब नाति नातिना के गर्दैछ। साथीहरू थुक्कै यो टोपी त फ्याल्नु भनेको बिर्स्यो हो। यो जङ्गल जाँदा लाउने मेरो टोपी हो नि त, सोथरमा गएको थिएँ बिर्सेर लाक्कोलाई यहाँनिर गोठमै राख्छु नि त मेरो जङ्गल ड्रेसहरू, तिनीहरू जङ्गल ड्रेस। अनि साथीहरू के भन्छ, मेरो बहिनीको छोरी होइन, मेरो जेठाजुको छोरा, मेरो छोरा छ नि त, स्कुल छुट्टी भएर आएदेखि आएको छ होइन। अस्ति स्कुल छुट्टी भएपछि आएर यहीँ मैसँग छ नि त, तिनैजना बसिरहेको छ। अनि उनीहरू चाहिँ क्यामेरा निकाल्नु बित्तिकै भाग्छ नि त, भिडियोहरू नबनाउनु भन्छ मान्दैन, भिडियोमा आउनु मान्दैन, अनि फोटोहरू खिच्नु मान्दैन। अनि आज चाहिँ आफै खाजा बनाएर खाने, हिजोसम्म चाहिँ मैले बनाएर दिन्थेँ नि त, आज चाहिँ आफै खाजा बनाएर खाने भनेर होइन। करेन्ट चाउचाउ पकाउँदैछ तिनजनाले, के कसरी पकाउँदैछ देखाउँछु त म, तर नबोली चुपचाप जान्छु, किनभने बोल्यो भने थाहा पाउँछ अनि उनीहरू भाग्छ कि, भिडियोमा आउनै मान्दैन। ल है त, अब म नाता नातिना के चाउचाउ कसरी पकाउँदैछ म गएँ। नबोली जानुपर्छ आमा, बोल्यो भने त भागी जान्छ त। मेरो घरमा लाली गुराँस हुन्छ। देख्न सक्नुहुनेछ मेरो छोराछोरीको, मेरो छोराछोरीको चाला मलाई। खोइ त अनि करेन्ट चाउचाउ यत्रो बेरमा पनि पकाएको छैनौ। देख्न सक्नुहुनेछ हो, भाग्छ भनेको नि मैले चुपचाप आएर अलिकति छिटो पकाउ न नानी, यो मसलाहरू लगाउनु सक्ौ न तिमीहरू।
अफ गर्नु न।
दादा यो मसलाहरू लगाउनु सक्ौ त तिमीहरूले, लगाउनु सक्ौ त यहाँनिर ऊ यो मसला लगाउनु सक्ौ।
नबनाउनु न हौ मामु, कस्तो हुन्छ हौ।
ए छोड्नु न, अहिले मजा लाउने होइन।
लु तिनजनाले छिटो छिटो गर न, ढिलो हुन्छ।
युट्युब गर्नुभएको?
छिटो तिमीहरूको खाजा बनाऊ, अनि म फेरि कोपा र कोमा मेरो पनि बनाउँछु नि म खाजा।
कस्तो हुन्छ हौ म्याम?
तिमीहरू तिनजनाको छिटो बनाएर खाऊ।
युट्युब न युट्युब बनाउनु औ।
भ्लग योसैमा हान्नु हौ कति।
अनि साथीहरू मेरो किचनको हालत चाहिँ यस्तै छ। गाउँघरमा के गर्ने होइन, नघिनाउनु होला, गाउँघरको किचन यस्तै हुन्छ साथीहरू।
को को मान्छे रहेछ हौ
यहाँ चाहिँ मेरो छोराछोरीहरूले यो के के हेर्नु न, के के टुपिएम सुपिएम के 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 केहरू खाएर हो त्यहाँनिर आगो बिहान बिहान आगो बाल्नुपर्छ नि त, सजिलो हुन्छ नि, त्यही भएर मैले प्लास्टिकहरू चाहिँ राख्न लाउँछु यसरी। अनि ल साथीहरू मेरो किचनको हालत चाहिँ यस्तै छ है गाउँघरमा, सहर बजारमा पो होइन, सफा चिटिक्क हुन्छ, के गर्ने त नि, गाउँघर भनेको यस्तै हो। गाइजहरू मेरो गाइजहरू क्यामेरामा आउनु मान्दैन, म भागेँ गएँ ल।
जान्न जान्नु भुक लागेर।
नानी अहिले अलिक मजाले बोल है, यहाँ आएर बोल त त। ल साथीहरू हो त्यसरी मैले भनेको थिएँ नि अघि नै, क्यामेरा निकाल्यो कि भागी जान्छ कि आउनै मान्दैन हौ। अनि मेरो हल्का फुलहरू पनि देखाउँछु साथीहरू, खासै खासै फुल छैन हो, अनि यस्तै छ। अनि ल मेरो घर वरिपरिको दृश्य है आज चाहिँ, आज बल्ल पानी परेन, हल्का घाम लाग्ला जस्तो भयो होइन, खासै घाम त लागेको छैन, त्यही पनि मैले लुगाहरू धोएर चाहिँ अलिअलि चाहिँ सुकाएँ। यत्रो दिन भयो पानी परेको होइन, आज हल्का पानी चाहिँ नपरेर हल्का लुगा धोएर सुकाएको छु, पापा आमाहरूको लुगाहरू। अनि यतातिर सुकाउने ठाउँ त्यहाँ नआँटेर साथीहरू। वाउ लाली गुराँस साथीहरू, यो चाहिँ मेरो बुढोले रोपेको, मेरो बुढाले रोपेको लाली गुराँस हो यहाँ आँगनको डिलमा। एकदमै फुल प्रेमी छ नि त मेरो बुढा त, एकदमै फुल प्रेमी छ। अनि मेरो टोइलेट जाने बाटो चाहिँ यस्तो छ है, यस्तो छ मेरो टोइलेट जाने। मेरो चाहिँ टोइलेट बाथरुम एकै ठाउँ हो साथीहरू, किनभने गाउँघरमा आमामा टिनहरू पनि दुलो परिसकेको छ होइन। यी मेरो चाहिँ टोइलेट बाथरुम एकै ठाउँ छ, ठुलो फराकिलो छ होइन। अनि यस्तो खालको छ साथीहरू, त्यस्तो व्यवस्थित छैन रे पनि। सर अब म कति भयो, 9 मिनट भएछ है साथीहरू। अहिले चाहिँ म यस्तै यस्तै भिडियो 10 मिनटको बनाएर हाल्ने आजको मेरो भ्लग। अनि माथि चाहिँ मेरो मूल घरको बाख्रा र भेडा खोर हो त्यो। अनि माथि मूल घर अलिकति देखिँदै छैन, त्यहाँदेखि माथि साइला दाजुको घर छ, यतातिर छ यस्तै। अनि पल्लो घर, तल्लो घर, पल्लो घर जेठाजुको घर, यहाँ तलतिर पनि घर छ, रुखहरूले छलिएको छ, यहाँ तलतिर पनि घर छ साथीहरू। अनि ऊ माथितिर छ साथीहरू गाउँ, मेरो सानो गाउँ यस्तै छ। आयो ल साथीहरू, आज चाहिँ होइन म के भन्छ भ्लग बनाउने मलाई सोच विचार केही थिएन नि त, र पनि अनि अहिले सुँगुरलाई सोथर लिएर आएर थकाइ मेट्दै थिएँ। अनि मोबाइल हेर्दै थिएँ, टिकटकहरू हेर्दै थिएँ, भिडियोहरू हेर्दै थिएँ होइन, फेसबुकहरू त्यो के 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 केहरू हेर्दै थिएँ। अन्त भ्लग पो थोरै भए पनि बनाउनु पर्ला भनेर सोचेर बनाएको। अनि ल 10 मिनट त भएछ। अनि यस्तै आजको मेरो के भन्छ घर वरिपरिको नै देख्नुभयो होइन हजुरहरूले, यस्तै देखाएँ। अनि कति देखाएको भन्नुहुन्छ होला होइन। अनि के भन्छ अब नदेखाए पनि थोरै हुने नि त नि, के भन्छ भ्लग नबनाएको धेरै भएको थियो। अनि टाइम अब 2-3 मिनटको त के हाल्ने भनेर 9-10 मिनटको हाल्नु पर्यो भनेर आज चाहिँ मैले यतै घर वरिपरि दृश्य देखाएँ। ल साथीहरू, फेरि यस्तो मौसम छिनभरमै चेन्ज हुन्छ, देख्न सक्नुहुनेछ होइन। यस्तो कुहिरो, फेरि कुहिरो लाग्नु थालेको साथीहरू, यस्तो छ अहिले। यत्रो दिन भइसक्यो होइन, आमामा 14, 15, 16, 17 दिन नै भइसक्यो पानी परेको परे परेको परे। ल साथीहरू, भ्लग 10 मिनटभन्दा भन्दै 11 मिनट भइसकेको छ। ल bye bye, see you next vlog है त साथीहरू। अब कहिले जाँगर चल्छ, जोस चल्छ, कन्टेन्ट मिल्छ, त्यतिखेर म भ्लग बनाउने छु। आजलाई चाहिँ यति, बाई बाई।